दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। धनगढी विमानस्थलमा प्रचण्डलाई राखिएको गाडीमा परराष्ट्र मन्त्री आजुराणा देउवा चढेपछि हंगामा। राजनीतिक स्थायित्वको लागि निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्नेमा जोड। भ्रष्टाचारका फाइल खोल्नुभन्दा सरकार टिकाउनमा खेलमा व्यस्त भयो सांसद यादव। धनगढी स्थित निवासमा गौरा पर्व मनाउँदै परराष्ट्र मन्त्री आजुराणा देउवा प्रचण्ड पनि पुगे धनगढी। धनगढीमा प्रचण्ड विरुद्ध नाराबाजी। धनगढी पुगेका प्रचण्ड विरुद्ध नाराबाजी गर्दै आफ्नै नेता कार्यकर्ताले गरे यसरी विरोध। प्रचण्डको भयो भागाभाग। माओवादी बैठकमा हंगामा। निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, गठबन्धनको भरमा सरकार टिकाउने चिन्ता हट्छ केसी। प्रचण्डमाथि अख्तियार दुरुपयोग गरेको आरोप। प्रधान सेनापतिमा सिगदेल नियुक्त। सिख धर्ममाथि आक्रमण भएको भन्दै सिंहको आपत्ति। प्रमुख ल फर्मले बनाएको विधेयक संसदमा ल्याइएको भन्दै संसदमा श्रेष्ठले उठाइन् प्रश्न। नवनिर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिबाट मात्रै राजनीतिक स्थायित्व सम्भव छ सांसद केसी। दुई प्रदेशमा माओवादी केन्द्रको परामर्श बैठकको कार्यतालिका हेरफेर। किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 58 वर्षीय पुरुष पक्राउ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अख्तियार दुरुपयोग गरेकाले स्पष्टीकरण सोध्नुपर्छ योगेश भट्टराई। योगेशले माओवादी जनयुद्धलाई हिंसा भनेपछि संसदमा मचियो हंगामा, भयो ठोकाठोक। रामकुमारी हराउने अनुभवी जयन्ती। रामकुमारी झाँक्रीलाई हराउन माधव कुमार नेपाल नै लागेको भन्दै भयो हंगामा। एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा। ओली सरकारलाई दुर्गा परसाईको चुनौती, हिम्मत भए मङ्सिरको आफ्नो कार्यक्रम रोकेर देखाऊ। माओवादीले भन्यो भ्रष्टाचारका मुद्दामा हकम्याद राख्नु हुँदैन, धितोपत्र विधेयक ड्राफ्ट लमा फर्म गरिएको भन्दै राजसभाको आपत्ति। मेरो हकको कारण अवकाश नगर्न माग गर्दै प्रहरीका दुई एआइजी सहित 6 अधिकृतले गराए रिट दर्ता। त्यस्तै धनगढीमा विमानस्थलमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लैजान तयारी अवस्थामा राखिएको गाडीमा परराष्ट्र मन्त्री आजुराणा देउवा बस्न पुगेको कुराले चर्चा पाएको छ। दुवैजना छुट्टै छुट्टै कार्यक्रममा सहभागी हुन बुधबार बिहान 10:15 बजे बुद्धबाट एउटै विमानमा धनगढी आइपुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड र परराष्ट्र मन्त्री देउवाको सुरक्षासँगै सवारी व्यवस्थापनमा कोइलाका प्रमुख जिल्ला अधिकारी आफै विमानस्थलमा पुगेका थिए। विमान अवतरण गरेपछि सुरुमा ओर्लिएको प्रचण्डले केही बेर विशिष्ट कक्षमा आराम गरे भने त्यसपछि ओर्लिएर विशिष्ट कक्षमा आइपुगेकी परराष्ट्र मन्त्री आजुराणा देउवा केही बेर आराम गरेर उनीभन्दा अगाडि निस्किएकै थिएन। उनी बाहिर निस्किने बेला स्वागत गर्न विमानस्थलमा पुगेका काङ्ग्रेस नेता तथा कार्यकर्ता र शुभेच्छुकको भिड थामी नसक्नु थियो। सुरक्षाकर्मीले त्यो भिडलाई छिचुल्दै गाडी भएको ठाउँसम्म पुर्याएका थिए। परराष्ट्र मन्त्री आजुलाई गाडीमा बसालिसकेपछि उक्त गाडी पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्र अध्यक्ष प्रचण्डलाई व्यवस्थापन गरिएको कुरा थाहा भएपछि हतार उतारेर अर्को गाडीमा राखिएको जनाइएको छ। सुरक्षा स्रोतका अनुसार आज करिब आधा मिनेट जति मात्रै त्यो गाडीमा बस्न पुगेकी थिइन् भने त्यसपछि उनी पछाडि राखिएको गाडीमा चढेर धनगढीतर्फ लागेकी थिइन्। भिआइपी कक्षबाट सुरु पूर्व प्रधानमन्त्री प्रचण्डज्यू निस्किने कुरा थियो, त्यसैले त्यही अनुसार सवारी साधन व्यवस्थापन गरिएको स्ट्यान्डबाई राखिएको थियो सुरक्षा स्रोतले भन्यो। तर त्यहाँ परराष्ट्र मन्त्रीज्यूलाई हतार भएकोले उहाँभन्दा अगाडि निस्किनुभयो, त्यो कारणले हतारमा गाडी राखिएको गाडीमा पर्नुभयो उनले जनाएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रतिनिधि सभा बैठकमा हिंसा शब्द प्रयोग भएपछि हंगामा भएको छ। बुधबारको बैठकमा विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदाबारे भनाइराख्ने क्रममा सांसद भट्टराईले हिंसा शब्द प्रयोग गरेका थिए। उनले माओवादीको 10 वर्षे सशस्त्र युद्धलाई हिंसाको संज्ञा दिएका थिए। यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा यो भन्दा ठूलो क्रान्ति हुन्थ्यो योगेशले भनेका थिए। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन र सब स्टेसनहरू पड्कायो, विद्युत उत्पादन गर्न खोलामा गएका कति कर्मचारीलाई व्यवसायीलाई चन्दा उठाएर भगायो। माओवादी युद्धका कारण असुरक्षा भएको दावी गरेका थिए। असुरक्षाका कारणले लगानी भएन। अध्ययनले के भन्छ भने यो माओवादीको 10 वर्षको हिंसा नभएको भए 75 सालमा होइन 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो उनले जिकिर गरेका छन्। सांसद भट्टराईले राखेको उक्त भनाइप्रति नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आपत्ति जनाए। प्रतिनिधि सभा नियमावली 25 मा रहेर आफ्नो नियमावली रहेको उनले बताउँदै बोल्दै गर्नुभएको माननीयको गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसकारण नियम आपत्ति गर्छु, माइक पाउँ उनले भनेका थिए। त्यसपछि सभामुखले ध्यान आकर्षण भएको बताउँदै आसन ग्रहण गर्न भने सांसद सापकोटाले माइक पाएनन्। त्यसपछि सांसद सापकोटाले भने उनले हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ। सापकोटाले हिंसा शब्द प्रयोग भएकोमा आपत्ति जनाएपछि भट्टराईले फेरि हिंसा हो सभामुख महोदय, हिंसा नै हो नि। त्यसपछि सभामुख देवराज घिमिरेले निर्धारित कार्यक्रममा जान आग्रह गरे, तर योगेश यतिमै रोकिएनन्। उनले फेरि पनि माननीयज्यू हिंसा मान्नुहुन्न, तर त्यो हिंसा नै हो, हिंसा हो, हिंसा हो, हिंसा नै हो। उनले हिंसा शब्दलाई आफ्नो पार्टीको परिभाषाको रूपमा अर्थ लगाएका थिए। हाम्रो परिभाषा हो, उहाँले मान्नै पर्छ भन्ने छैन, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन, योगेशले थपे। उता प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरू अझै आक्रामक देखिए, उनीहरू मान्दैनौँ भन्दै आपत्ति जनाए। त्यसपछि सांसद भट्टराई फेरि सोही कुरा दोहोऱ्याए। अर्कोले बोल्न नदिनु पनि हिंसा नै हो, यो लोकतन्त्रमा बोल्न कुरा हुन्छ, उनले भने। प्रतिपक्षी बेन्चमा बसेका माओवादी सांसद र सत्ता पक्षमा रहेका एमालेका सांसदबीच भनाभन सुरु भएको थियो। तपाई हिंसा स्वीकार्नुहुन्छ? सांसद सापकोटाले प्रश्न गरेको सुनिन्छ। फेरि योगेश भन्छन्, हो त्यो हिंसा नै हो, हिंसै हो, तपाईले धम्की दिएर हुन्छ, तपाईले धम्की दिएर कोही डराउँदैन, हिंसा हो। उनले लोकतन्त्रमा बोल्न नपाएको भन्दै माओवादी सांसदहरूले संसदमा पनि हिंसा गरेको दावी गरे। लोकतन्त्रमा बोल्न नदिने हिंसा हो, हिंसा नै हो, यहाँ पनि हिंसा भएको छ, त्यसकारणले हिंसा नगर्नु उनले भने। त्यसपछि सभामुख घिमिरेले माओवादीका अर्का सांसद देवेन्द्र पौडेललाई बोल्न समय दिएका थिए। राष्ट्रिय चर्चामा रामकुमारीलाई हराइरहँदा जयन्तीले पदाधिकारीहरूमध्ये सबैभन्दा धेरै मत पाउने कीर्तिमान बनाइन्। केन्द्रीय सदस्यहरूबीच मतदान गराएर एकीकृत समाजवादीले पदाधिकारी टुङ्गाएको छ। अध्यक्ष सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष, महासचिव निर्विरोध भएकाले बाँकी 17 पदमा मंगलबार मतदान भएको छ। मंगलबार साँझबाट पदाधिकारी छान्न गरिएको मतदानको नतिजा राति नै आएको थियो। अन्तिम मत परिणाम आउँदा भने के यस्ता नेताहरू पराजित भए जो एमालेबाट एकीकृत समाजवादी बन्दाका संस्थापक पेश भएका थिए। हुन त 2078 भदौमा एकीकृत समाजवादी भन्दा एमाले छान्ने जति सबैलाई उक्त पार्टीले संस्थापक भन्ने गरेका छन्, तर तीमध्ये पनि केही विजय पौडेल, जगन्नाथ खतिवडा, गंगालाल तुलाधर, प्रकाश ज्वाला, जीवराम श्रेष्ठ, केशवलाल श्रेष्ठ, राजेन्द्र राई, रामकुमारी झाँक्री विरुद्ध खतिवडा एकीकृत समाजवादी बनाउन फेस भएर चिनिने गर्दथे। माधव नेपालको अध्यक्षतामा बनेको एकीकृत समाजवादीमा उनीहरूमध्ये धेरैजना पदाधिकारी र अरू महत्त्वपूर्ण भूमिकामा थिए। तर मंगलबार भएको मतदानबाट यी नेताहरूमध्ये विजय पौडेल, रामकुमारी झाँक्री, जीवराम श्रेष्ठ लगायतका नेताहरू पदाधिकारी बन्न र जित्न नसकेको देखिएको छ। विजय पौडेल खुल्ला उपाध्यक्ष र रामकुमारी झाँक्री महिला उपाध्यक्षको पदमा उम्मेद्वार थिए भने जीवराम श्रेष्ठ उपमहासचिव पदमा साझेदार थिए। विशेष गरी रामकुमारी झाँक्री उपाध्यक्षमा पराजित हुनलाई चासोको साथ हेरिएको छ। रामकुमारीको पराजयलाई चासोको साथ हेर्नुमा उनको पृष्ठभूमिले काम गरेको छ। अन्डासभीको केन्द्रीय अध्यक्ष निर्वाचित हुने पहिलो महिला नेत्री रामकुमारी झाँक्री 2062-63 सालको जनआन्दोलनकी फेस लिडर थिइन्। त्यो जनआन्दोलनले राजतन्त्रको अन्त्य गरेपछि राष्ट्रिय क्रान्तिमा उनको आकर्षण रहेको थियो। एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टी केन्द्रीय सदस्य जितेकी रामकुमारी झाँक्री 2074 सालको प्रतिनिधि सभामा समानुपातिक सांसद बन्ने यो पृष्ठभूमि भन्दा पनि रामकुमारीको यो पराजय चासोको साथ हेर्नुमा एकीकृत समाजवादी गठन भइरहँदाको दृश्य बढी महत्त्वपूर्ण देखिन्छ। एमाले विवाद उत्कर्षमा पुगेको बेला माधव नेपालको पार्टी फुटाउँदा रामकुमारी पनि निर्वाचन आयोगमा पुगेकी थिइन्। त्यसबेला दल दर्ता गर्न आयोग पुगेका माधव नेपाललाई पत्रकारले घेर्न खोजे, जहाँ माधव नेपालको हात तानेर रामकुमारी झाँक्री अगाडि बढेकी थिइन्। यही संयोग दृश्य खुब चर्चामा रहेको थियो। अहिले रामकुमारी झाँक्रीलाई हराउन माधव नेपालले लागेको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा नाराबाजी गरेका युवालाई गिरफ्तार गरेकोमा मेडिकल व्यवसायी दुर्गा परसाईले आपत्ति जनाएका छन्। गणतान्त्रिक व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुण्ठित गर्दै ओली नेतृत्वको सरकारले नागरिकमाथि धरपकड गरेको उनको आरोप छ। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका परसाईले हिम्मत भए आफूलाई पक्राउ गर्न सरकारले चुनौती समेत दिएका छन्। सुदूरपश्चिम प्रदेशमा मनाइरहेको गौरा पर्वको अवसरमा अस्ति सोमबार टुडीखेलमा आयोजित विशेष कार्यक्रममा केही युवाहरूले ओली र देउवा विरुद्ध नारा लगाएका थिए। उनीहरू केपी चोर, देश छोड, देउवा मुर्दाबाद जस्ता नारा लगाएपछि कार्यक्रममै देउवाको हप्की दप्की रहेको थियो। कार्यक्रम बिथोलिएको आरोपमा काठमाडौँ प्रहरी परिसरका दुई युवकहरूलाई नियन्त्रणमा लिएको छ। त्यसप्रति असन्तुष्टि जनाउँदै परसाईले भनेका छन्, देश कंगाल बनाउने छोटे राजाहरूको दमन विरुद्ध नागरिकले आफ्नो पीडालाई बुलन्द गर्दा धरपकड विरुद्ध हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। परसाईले मङ्सिर 7 गते आफूले घोषणा गरेको कार्यक्रम रोकेर देखाउन पनि सरकारलाई चेतावनी दिएका छन्। देशको व्यवस्था र अवस्थाबाट आजित निरीह नागरिकलाई धरपकड होइन, तागत भए व्यवस्था परिवर्तनको लागि नागरिक बचाउ अभियानले आगामी मङ्सिर 7 गते देशव्यापी रूपमा गर्ने भनी घोषणा गरेको विशाल नागरिक जनविद्रोहलाई रोकेर देखाउन छोटे राजाहरूलाई अभियानको तर्फबाट खुल्ला चुनौती र चेतावनी समेत दिन चाहन्छौँ, उनले फेसबुकमा भनेका छन्। परसाईले पञ्चायती व्यवस्थामा पढ्न, लेख्न, बोल्न र राजाहरूको विरोधमा आवाज बुलन्द गर्दा नागरिकमाथि भएको दमनबाट मुक्ति दिलाउन 17,000 जनताको रगतको होली खेलेर ल्याएको गणतन्त्र सुन्दर पक्ष अभिव्यक्ति स्वतन्त्रता हो पनि भनेका छन्। अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 को ड्राफ्टलाई लिएर संसदमा प्रश्न उठाएको छ। मंगलबार उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा पेश गरेको धितोपत्र सम्बन्धी 9 पहिलो संशोधन विधेयक 2081 अमुक र फर्ममा ड्राफ्ट भएको भन्दै रासपा सांसद सुमना श्रेष्ठले प्रश्न उठाएका छन्। सांसद श्रेष्ठले उक्त विधेयक अमुक र फर्ममा ड्राफ्ट भएको पाइएको भन्दै खारेजीको माग गरेका छन्। उनले भनिन्, विधेयकको अथरमा अमुक ल फर्मको नाम छ, के अर्थ मन्त्रालयको माइक्रोसफ्ट वर्ड सबै त्यो फर्मले किनिदिएको हो कि त्यो विधेयकले फर्ममा गएर ड्राफ्ट गरिएको हो? यस्तो महत्त्वपूर्ण विधेयक नेपालको जुनसुकै विधेयकमा पनि नेपालको कर्मचारीले ड्राफ्ट गर्छ कि सरकारले ड्राफ्ट गर्छ कि ल फर्मले ड्राफ्ट गर्छ? आउटसोर्स गरिएको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। यो धितो पत्र सम्बन्धी विधेयक अमुक ल फर्ममा डेभलप गरिएको भए यो खारेज गरेर फेरि दर्ता गर्नु पर्यो। सो विधेयकको प्रपर्टिजमा फाइनियर र ल फर्मको नाम देखाएर सो ल फर्म पूर्व सभामुख एवं नेकपा एमालेका नेता स्वर्गीय सुभाष नेङमाङको रहेको जनाइएको छ। यस्तै नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि उमेर हद विरुद्ध रिट दायर भएको छ। उमेर हद अनुसार अनिवार्य अवकाश गर्ने प्रहरी नीति परिवर्तन गर्न प्रहरीका एआइजी श्याम गेवाल र भीमप्रसाद ढकाल, डीआइजीहरू केदार ढकाल, राजेश नाथ बास्तोला, यज्ञ विनोद पोखरेल, इन्सपेक्टर नागेश्वर ठाकुर सर्वोच्च अदालतमा पुगेका छन्। उमेर हद विरुद्धको रिट अदालतमा दायर भएको सर्वोच्चमा प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। प्रहरी नियमावली 2071 मा प्रहरी निरीक्षक 52 वर्ष तथा डीआइजी एआइजी 56 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश जाने प्रावधान छ। एआइजी गेवाली 56 वर्षको उमेर हदका कारणले भदौ 25 गते अवकाश जाँदैछन्। डीआइजीहरू राजेश बस्तोला, केदार ढकाल र यज्ञ विनोद पोखरेल पनि उमेर हदका कारण अवकाशमा जाने अवस्था आउँदैछ। यसअघि एसपी जीवन कुमार श्रेष्ठ सहितको प्रहरी अधिकारीहरूले 30 वर्ष सेवा अवधि खारेज गर्न माग गर्दै रिट दायर गरेकोमा अदालतले अन्तरिम आदेश दिएको छ। अन्तरिम आदेशका कारण 30 वर्ष सेवा अवधिका कारणले अवकाशमा जाने अधिकारीहरूको थमौती भएको छ।